सन्धिखर्कको एउटा विद्यालयले अहिले पनि विद्यार्थी कुट्छ। छोराछोरीको भविष्यका लागि गाउँबाट बजार झरेका अभिभावकले आफ्ना छोराछोरी विद्यालयमा कुट्टिन पठाउनुहुन्छ। कुट्न पनि टाउकामा कुट्छ, सबै विद्यार्थीको अगाडि। सबै विद्यार्थीहरू रमिते बन्छन्। कुट्न पनि कस्तो बेलामा कुट्छ भने परीक्षा पर्सि छ, आज कुट्छ। अनि कुट्दै गर्दा अर्को शिक्षक आउँछ र थपी लाग्छ, यस्तालाई त रेस्टिकेट गर्नुपर्छ। पर्सि परीक्षा छ, आज रेस्टिकेट गर्ने धम्की दिन्छ। विद्यार्थीहरूले यो स्कुलले अति टर्चर दियो भनेर स्कुल छुट्ने दिन कहिले आउला भन्दै गनेर बसेका छन्। घटनाको सत्य तथ्य बुझ्न विद्यालय पुगेका अभिभावकमाथि विद्यालय प्रशासन र शिक्षकले उल्टै चरम अहंकार र गैर जिम्मेवारीपन देखाउँछ। छलफलका क्रममा शिक्षकले निर्दोष विद्यार्थीले झापड हानेको कुरा त स्वीकार गरे, तर सीसीटीभी फुटेज देखाउने बेलामा भने कुटपिट गरिएको मुख्य दृश्यलाई नै जानाजान स्किप गरेर प्रमाण लुकाउने दुष्प्रयास गर्छन्। आफ्नो गल्ती महसुस गर्नुको साटो।